मानिसका रचनाको स्थितिहरू र त्यसको अन्त। عن أبي عبد الرحمن بن عبد الله بن مسعود رضي الله عنه قال: حدثنا رسول الله صلى الله عليه وسلم وهو الصادق المصدوق: إن أحدكم يجمع خلقه في بطن أمه 40 يوما نطفة، ثم يكون علقة مثل ذلك، ثم يكون مضغة مثل ذلك، ثم يرسل إليه الملك فينفخ فيه الروح ويؤمر بأربع كلمات بكتب رزقه وأجله وعمله وشقي أو سعيد. فوالله الذي لا إله غيره إن أحدكم ليعمل بعمل أهل الجنة حتى ما يكون بينه وبينها إلا ذراع فيسبق عليه الكتاب فيعمل بعمل أهل النار فيدخلها، وإن أحدكم ليعمل بعمل أهل النار حتى ما يكون بينه وبينها إلا ذراع فيسبق عليه الكتاب فيعمل بعمل أهل الجنة فيدخلها. رواه البخاري ومسلم. अबु अब्दुर्रहमान अब्दुल्ला बिन मसऊद रजियल्लाहु अन्हुमाद्वारा भनिएको छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले, जुन सत्य हुनुहुन्छ र जसको सत्यतामाथि सबैको विश्वास छ, हामीसित भन्नुभयो, निसन्देह तिमीहरूमध्ये हरेकको रचना आमाको पेटमा 40 दिनसम्म वीर्यको रूपमा रहन्छ, फेरि त्यतिसम्म जमेको रगतको रूपमा रहन्छ, फेरि त्यति दिनसम्म मासुको टुक्रो रहन्छ। फेरि त्यसको तर्फ एउटा देवदूत पठाउँछ जुन त्यसमा रूह अर्थात् प्राण फुक्छ र त्यसलाई अल्लाहको तर्फबाट चारवटा कुराहरू लेख्न हुकुम दिन्छ: त्यसको रोजी, त्यसको उमेर, त्यसको कर्म, राम्रो वा नराम्रो भाग्य। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको शपथ जस बाहेक कोही वास्तविक उपास्य छैन, निसन्देह तिमीहरूमध्ये कोही स्वर्गवासी जस्तै कर्म गर्छ यहाँसम्म कि उसको र स्वर्गको बीचमा एक हातको दूरी रहन्छ, फेरि भाग्यका लेखा त्यसमाथि आधिपत्य भइहाल्छ र नर्कवासी जस्तो कर्म गरेर नर्कमा प्रवेश गरिहाल्छ। निसन्देह तिमीहरूमध्ये कोही नर्कवासी जस्तै कर्म गर्छ यहाँसम्म कि उसको र नर्कको बीचमा एक हातको दूरी रहन्छ, फेरि भाग्यका लेखा त्यसमाथि आधिपत्य भइहाल्छ र स्वर्गवासी जस्तो कर्म गरेर स्वर्गमा प्रवेश गरिहाल्छ। हदिस सङ्ग्रह बुखारी र मुस्लिम।